पनि त्यहाँदेखि मलाई खासै वास्तै गर्नु भएन, बिजी सायद भएर होला।
उहाँ यस साथीहरू यस्तो रहेछ कि अलिकति ब्रान्ड भइसकेपछि अब हामी पहिला सँगसँगै कुदेको, एउटै थालमा एउटै के अरे गेममा एउटै क्षेत्रमा गएको, अब अलिकति गेम क्षेत्रमा उहाँले दुश्मनी लिनुभएछ त्यतिखेर भन्ने कुरा अहिले आइरहेको लागेको छ। किनभने सोल
यो चाहिँ होइन कहिले अनि मेरो दुःख थाहा छ। 3 वर्ष म विदेश ग्याप भएँ, त्यहाँदेखि रिटर्न आएर 19देखि स्टार्ट गरेँ हो। यो विदेशी डलर कमाउँदैछ, हामी नेपाली छोड्यो।
उहाँ पपुलर जुन सञ्चारकर्मी हुनुहुन्छ नि विकास साई, उहाँ पनि रनिङबाट नै जानुभएको हो होइन, म्याराथनबाटै। उहाँ चाहिँ आज सोलुमा 2 दिन आएर अब साथी मलाई भुल्यो सम्मको एउटा सिग्नेचर माग्दाखेरि, Auto माग्दाखेरि 50,000 भयो, तपाईँले चाहिँ कति दिनुहुन्छ?
Oh my God.
साथीको नातेले मलाई कति?
मलाई त फ्रीमा ल।
नमस्कार सम्पूर्णमा, दयालारको आजको दैनिक भ्लगमा तपाईँहरूलाई चाहिँ यहाँ मेरो गेस्ट हुनुहुन्छ अर्जुन, अनि त्यसरी मेरो साथी पनि हो। मलाई चाहिँ मेरो अपेक्षा छ केही कुराहरू, उहाँको जीवनशैली कसरी गइरहेछ, के छ, कति सङ्घर्ष गर्नुभयो त्यो उहाँको ठाउँमा छ होइन, ब्रान्ड भइसक्नु भएको छ। अनि उहाँको ब्रान्ड मलाई पनि चाहियो भनेर मैले दाबी गर्दैछु, किनकि यो साथीभाइको हैसियतले यदि चाहिँ माग्न पाइन्छ होइन।
नमस्ते, म चाहिँ अर्जुन कुलुङ, ट्रेल रनर है।
हजुर,
आज चाहिँ सो हाम्रो लक्ष्मण भाइकोमा आइपुग्यो। उहाँको जेस अब अर्ग्यानिक पसलमा यस्तो राम्रो है, जताततै अर्ग्यानिक पाइन्छ होइन। यो एकदमै अहिलेको जेस अब जेनेरेसनमा चाहिँ उहाँहरूलाई चाहिँ अर्ग्यानिक खानुपर्छ भनेर चाहिँ होइन, हेल्थको लागि पनि जेस उहाँले सुरु गर्नुभएको छ। हजुरहरूले अब धेरैजनालाई थाहा होला, धेरैजनालाई अब थाहा नहुनु पनि सक्ला। एकदमै हाम्रो लक्ष्मणजीलाई सम्पर्क गर्नुहोला अर्ग्यानिक खानु मन लाग्नेले। काठमाडौँतिरबाट पनि जहीँबाट पनि उहाँले जेस पठाइदिन सक्नुहुन्छ है, डेलिभरी पनि गर्नु सक्नुहुन्छ एकदमै।
उपपट्टि हाम्रो मित्रले पनि तपाईँको परिचय दिनुहोस् त।
नमस्ते, मेरो नाम चाहिँ रमेश लिम्बू,
हजुर, तपाईँको घर
मेरो घर चाहिँ ताप्लेजुङ हो।
अनि सोलुखुम्बु कहिले आउनुभएको तपाईँहरू? तपाईँहरू दुईजना सँगै आउनुभएको होला होइन?
हजुर, अस्तिको दिन सँगै आएको हो।
कहिले? अस्तिको दिन आउनुभएको? साथीहरूले आफ्नो साथीलाई कति महत्त्व दिँदछ, अलिकति माथिल्लो स्तरमा गएपछि यहाँ थाहा हुन्छ। 2 दिनपछि मलाई भेट्न आउनुभएको छ, गुनासो छ यस सम्बन्ध चाहिँ मेरो। अनि
यो सम्बन्धी चाहिँ हामी भन्न चाहन्छौँ, हामी 3 पटक आउँदा बल्ल भेटेको यो मान्छेलाई है।
हामी आएको चाहिँ थियौँ।
अनि त्यही कारणले खासै पसल खुल्ला राखेर घुम्नु जाँदो रहेछ, त्यही भएर हामीले नभेटेको खासै होइन।
म अब यतैपट्टि आउनु पर्यो,
उहाँलाई चाहिँ विशेष गरेर हामीले चाहिँ उहाँले सम्झेर भेट्नु पनि आएको, मेसेज पनि मैले गरेको, उहाँले हेर्नु भएन मेरो, ए हेर्नुभयो मेरो मेसेज पनि त्यहाँदेखि मलाई खासै वास्तै गर्नु भएन, बिजी सायद भएर होला।
त्यस्तो चाहिँ होइन। उहाँ यस साथीहरू यस्तो रहेछ कि अलिकति ब्रान्ड भइसकेपछि अब हामी पहिला सँगसँगै कुदेको, एउटै थालमा एउटै के अरे गेममा एउटै क्षेत्रमा गएको, अब अलिकति गेम क्षेत्रमा उहाँले दुश्मनी लिनुभएछ त्यतिखेर भन्ने कुरा अहिले आइरहेको लागेको छ। किनभने
यो चाहिँ होइन कहिले।
सोलुखुम्बुको सबैभन्दा मेन वे हाइवेमा मेरो पसल छ होइन, आउटडोर यहाँ यस्तो छ बाटो टक्कै जोसुकैले पनि देख्ने थाहा हुने, उहाँलाई थाहा नहुने भन्ने कुरै हुँदैन। पहिल्यैदेखि थाहा भएको मान्छे नचिनेको नि होइन। अब काठमाडौँदेखि हिँड्दाखेरि एक म्यासेज अथवा एक कल म आउँदैछु है सोलुसम्म भने पनि how wow हुन्थ्यो यार। 2 दिन भइसकेछ आज देखेँ, त्यो पनि जबरजस्ती आज चाहिँ यहाँ यो मेरो भ्लगमा ल्याउनै पऱ्यो भनेर जबरजस्ती लिएर आएको छु। तपाईँहरूले उहाँको विषयमा के भन्नुहुन्छ? उहाँ गल्ती उहाँको कि मेरो हो त्यो मलाई थाहा भएन होइन।
सरी गाइस, यो होइन, उहाँले झुट बोल्दै हुनुहुन्छ।
अनि
किन हामी 3 पटक आइसकेको छु अलरेडी नै, उहाँ नै घरमा हुनुहुन्न।
त्यस्तो छ।
एकदमै अब जस व्यस्त भएर पनि होला सायद होइन, एकदमै मिस गरेर उहाँकोमा पटक पटक हामी आउँदा बल्ल 4 पटकमा फेला पारेको छु हामीले उहाँलाई है।
अनि यस्तो छ। अनि सोलुखुम्बु के कति कामले आउनुभयो, अनि थोरै चाहिँ तपाईँको सङ्घर्ष, तपाईँहरूको सङ्घर्ष, तपाईँ हाम्रो जस नेपालको गेमको कन्टेन्टमा बताइदिनुहोस् न, के छ, कस्तो छ, भविष्य के छ।
त्यसो
हाम्रो साथीहरू हामीभन्दा पछिका भाइ बहिनीहरू पनि आउन खोजे होला, हामीभन्दा अग्रजहरू पनि हुनुहुन्छ, उहाँहरूले नि हामी मेन्सन गरौँ होइन। त्योभन्दा बाहेक अब जति पनि साथीहरू अघि मैले सोसियल मिडियाहरूमा पनि हेरेँ, हामी सँगैको साथीहरू कति चाहिँ विदेश पलायन हुँदैछन्, तपाईँहरू कसरी टिकिराख्नु भएको छ?
विशेष गरेर हामी चाहिँ यहाँ चाहिँ के को लागि आयो भन्नाले हामी यही सल्लेरीको गोम्बाले चाहिँ यही वैशाख 27 गते चाहिँ गेम राख्दै हुनुहुन्छ। 42 किलोमिटर 21 अनि त्यहाँ 10 अनि 5 7 है गरेर चाहिँ जम्मा 4-5वटा इभेन्ट राख्दै हुनुहुन्छ होइन। त्यो चाहिँ अब त्यो चाहिँ यही सल्लेरीको गोम्बाले नै है।
कसको आयोजनामा हुँदैछ गुम्बाले?
त्यो चाहिँ के छ भने
तपाईँहरू कसरी कन्ट्याक्ट भएर तपाईँहरू यहाँसम्म आइपुग्नु?
हामी चाहिँ त्यो चाहिँ कस्तो छ भने हामी कन्ट्याक्ट भयो रुट नाप्नको लागि होइन, सो हजुर त्यही भएर हजुर रुट नापिरहेको छु, अहिले व्यस्त छु होइन त्यो।
रुट नाप्ने, रुट तपाईँहरू चाहिँ रुट दिँदै हुनुहुन्छ होइन, त्यो ठिक छ, त्यो ठिकै छ। अब त्यो उहाँहरूको कन्टेन्ट हो, भोलि मिडियामा अरू क्षेत्रमा आउँछ होला, उहाँको त्यो कुरा भयो। तपाईँ हाम्रो लाइफ स्टाइल, तपाईँको लाइफ स्टाइल कसरी लागिरहेछ, के गरिराख्नु भएको छ दैनिकी?
हजुर हजुर। मेरो लाइफ स्टाइल भनेको के छ भने अब एकदमै गाह्रो छ अहिले चाहिँ। के छ भने अब हुनु त सबैलाई अब गाह्रो नै हुन्छ होइन। सो अब यो गेम क्षेत्रमा चाहिँ म चाहिँ के भन्न चाहन्छु भने अब म आफूले चाहिँ सङ्घर्ष धेरै गरेँ होइन, धेरै सङ्घर्ष गरेर अहिलेसम्म टिकेको छु होइन।
हजुर,
अब त्यही भएको कारणले चाहिँ हामी गेम अब कन्टिन्यू दियो भने केही न केही त्यसको हामीले उपलब्धि पाइन्छ, सक्सेस पाइन्छ भन्ने चाहिँ।
के हो, खेल क्षेत्र हो, खेलकुद हो, अब जे जित हार हुन्छ होइन, त्यो भनेको सबैको सङ्घर्ष हुन्छ, सङ्घर्षको क्षेत्र नै हुन्छ। कसरी टिकिएको छ ल, 1 2 3 बुँदागत रूपमा सङ्घर्ष चाहिँ के हो त, केलाई चाहिँ सङ्घर्ष भनिन्छ, जिन्दगी के रहेछ? यो त खेल्नु हो नि त। खेल्नु भनेपछि त बच्चा त बाबुआमाले खेल्दाखेरि पिटिन्छ होइन, कन्ट्रोल गरिन्छ नि जे अनि बच्चाहरूलाई फ्रिली उनीहरूलाई धेरै चाहने त हामी ठुलो मान्छे त अब बुझेर खेल्छौँ होइन, सबैभन्दा धेर खेल्ने त बच्चाहरू हो, त्यसलाई नै कन्ट्रोल गर्ने क्षेत्रमा छौँ हामी, ठाउँमा छौँ। त्यो क्षेत्रमा अब यो खेल्नु भनेको चाहिँ के रहेछ त, खेलकुद भनेको?
खेल भने चाहिँ के छ भने अब एक त म आफैले चाहिँ के भन्न चाहन्छु भने यसमा चाहिँ अब एउटा मान्छेको इन्ट्रेस्ट हो हुनु त होइन। अब त्यो यो चाहिँ एकदमै होइन त्यो हो।
यो प्रोफेसनल रूपमा लानु भएको छ तपाईँहरूले भनौँ न।
अनि हामी चाहिँ अब जस्तो अब बाबा मम्मीले अझै पनि हामीलाई त भनिरहनु पर्छ नि, यस्तो नगर होइन, आफ्नो स्वास्थ्यलाई ख्याल गर, बरु विदेश जाऊ पैसा कमाऊ होइन, केही नेपालमा गर भनिरहेको छ। तैपनि हामी चाहिँ बाबा मम्मीले भनेको नटेरिकन आफ्नै लयमा चाहिँ हामी चाहिँ अब एउटा नसा जस्तै भएको कारणले कन्टिन्यू गरिरहेको छु, यो छ होइन। यो चाहिँ तर एकदमै अब सबैजनालाई थाहा नहुनु सक्ला, एकदमै महँगी गेम पनि हो, त्यही भएको कारणले धेरै नै गाह्रो छ है।
गेम महँगो छ,
अब एउटा सुज नर्मली किन्न नै 30,000देखि उकालो पैसा रेडी गर्नुपर्छ है।
सुरु गर्नुपर्छ होइन,
अनि त्यही भएको कारणले एकदमै यो चाहिँ महँगो गेम पनि, इन्ट्री फी यताउता अब ट्राभल गर्दा धेरै नै होइन खर्चहरू त्यही भएर।
टाढो टाढो गेम हुने अनि त्यो महँगी, त्यो त अब हामी तपाईँ हामी यही फिल्डबाट आएको मान्छेलाई त थाहा छँदैछ।
हजुर हो हो त्यही हो होइन।
अब अरू साथीहरूलाई नयाँ आउनेहरूलाई हो यो जानकारी चाहिँ।
एकदमै एकदमै होइन
अनि यो गेम अब हेर्दाखेरि यो सानोतिनो गेम जब प्रोफेसनल हुँदै गइसकेपछि कति महँगो हुन्छ, के के इक्विपमेन्ट चाहिन्छ भन्ने कुराहरू त छँदैछ होइन।
छँदैछ।
त्यहाँ इक्विपमेन्ट भनेको सुज मात्रै भएन, सक्स चाहियो, सुज चाहियो, त्यसपछि ब्याग चाहियो, स्टिक चाहियो, ग्लोभ्स चाहियो, त्यसपछि यता अरू अरू गियरहरू भनेको टोपी चाहियो, मास्क त चाहिएन खासै, तर चस्मा चाहियो, लाइट चाहियो।
विभिन्न कुराहरू विभिन्न
लाइटहरू पनि थोरै ब्याट्री ब्याकअपले दिँदैन, अब हाई अल्टिच्युडमा कुद्नुपर्ने हुन्छ होइन, तिनीहरू त छँदैछ।
त्यही हो, छँदैछ।
अब जस्तो प्रोफेसनल गेम 50-60 किलोमिटरभन्दा माथि कुद्नलाई, 100-150 किलोमिटर कुद्नलाई 12-14 घन्टा टाइम दिनुपर्ने हुन्छ। अब बिहान स्टार्ट 4-5 बजी, 3 बजी अथवा राति फिनिसिङ 12-1 बजी हुन्छ होइन।
एकदमै
अब त्यो भनेको एक किसिमको आफूमा कन्फिडेन्स चाहियो, जङ्गलतिर एक्लै अब साथी खोज्ने कुरा भएन होइन, एक्लै एक्लै कुद्नुपर्ने हुन्छ।
चाहियो भएन, हो हो। त्यो पनि राति होइन, राति।
जस्तोसुकै जङ्गलहरू, बाघ भालु अथवा केही जनावर बाहिरी कुराहरू केबाट आक्रमण हुन्छ अथवा लडिन्छ, आफूसँग एनर्जी हुँदैन, त्यसको प्रिपेयर चाहियो। त्यो कुराहरू त खेलाडी मान्छेलाई यसो भनिराख्नु परेन। यो पनि म चाहिँ यो
एकदमै एकदम। तैपनि के छ भने जति नै अहिले अब लक्ष्मणजीले भन्दै हुनुहुन्छ नि, हाम्रो नयाँ खेलाडीहरू आउनु खोज्नेहरूले चाहिँ होइन, त्यो सङ्घर्षहरू गर्नै पर्छ र एक त राम्रो खेलाडी बन्नको लागि होइन, किनकि हामीले खुद भोगेको छु र अवश्य पनि हामीले त्यो मेहनतको फल चाहिँ फेरि पाइन्छ है, त्यो चाहिँ छ ग्यारेन्टी होइन।
जति त्यो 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 छ होइन, यस्तो हो, मेहनत हो। यहाँको फल भन्दा पनि हामीले फल भनेको त यहाँको ब्रान्ड हो, आफूलाई कसरी ब्रान्ड बनाउने भन्ने कुरा हो।
यस।
यहाँबाट मैले कमाइ नै हुन्छ, यसरी नै हुन्छ, यहीबाट मेरो लाइफ स्टाइल चल्छ जस्तो चाहिँ लाग्दैन। आफूले बनाएको ब्रान्डलाई पछि कसरी मार्केटमा ल्याउने भन्ने कुराहरू हो। आफू एउटा जुन प्रोडक्ट जस्तै हो होइन, तपाईँ बन्नुभयो भने तपाईँ एउटा प्रोडक्ट हो, मैले सफल पाएँ म एउटा प्रोडक्ट हो। त्यसलाई कसरी हामीले चाहिँ नेपाली समाजमा नेपाल सरकारले अथवा यसलाई चाहिँ युटिलाइज गर्न चाहिँ कसैले सकेका छैन, गरेका छैन होइन। त्यही भएर नै हाम्रो साथीहरू धेरैवटा भन्दा पनि धेरै राम्रो राम्रो साथीहरू पनि बाहिर पलायन भएको छ।
हो, राइट। यस।
हामीले नर्मल्ली तपाईँ हामी भन्दाखेरि कम्पिटिसन गरे जस्तो मात्रै त लाग्ने हो नि। अब जितको लागि त्यो 1-2 लाख प्राइज भनेको त त्यो जिन्दगी त्याग्नु हो नि त, सङ्घर्ष भनेको होइन।
एकदमै हो।
कति धेरै स्ट्रगल हुन्छ, खान पाउँछ पाइँदैन, अब बाटोमा चाहिँ सर्टेज हुन्छ, पानी पाइँदैन, अनेकन समस्याहरू हुँदा हुँदै पनि आफ्नो ज्यानलाई मय मार्नु जत्तिकै हो नि। मय मारेर पाउनु भनेको त्यो 2-4 लाख, 4-5 लाख, 8-10 लाख भन्ने पैसामा कन्भर्ट त हुँदैन, यो अमूल्य छ।
एकदम।
त्यो त छँदैछ। तर नेपालमा गेम खेल्नलाई सङ्घर्ष अब तपाईँ हामीले होइन, उहाँहरूले ताप्लेजुङ भन्नुभयो नि, ताप्लेजुङबाट यहाँसम्म आइपुग्नलाई उहाँको खर्चको भ्यालुएसन गर्ने हो भने उहाँको टाइम वेस्ट भएको छ, ट्रेनिङ टाइम रात दिन नभनिकन कुद्या छ होइन, कुद्नु पऱ्यो नि त, ट्रेनिङ त गर्नु पऱ्यो।
एकदम। गर्नु
ए त्यो 1-2 घन्टा गेम खेलेर त यतिकै भइँदैन। मैले गेम छाडेको लगभग 3-4 वर्ष हुन्छ। यहाँ हेर्नुहोस्, म ठ्याक्कै 10 केजी बेसी भइसकेँ। अब म फिल्डमा आएँ भने 10 केजी घटाउनु पर्छ।
घटाउनु पर्छ।
10 केजी कसरी घट्छ, काटेर फाल्नु मिलेन, त्यसको लागि पसिनै बगाउनु पऱ्यो, सङ्घर्ष गर्नै पऱ्यो होइन।
हो, राइट।
त्यस्तै त हो, आफ्नो जिउ मेन्टेन फिटनेस गर्नलाई पनि टाइम लाग्छ।
हो, एकदमै।
त्यति खेले मात्रै हुँदैन, खानु पऱ्यो, त्यो सङ्घर्ष अनि त्यही त छँदैछ। तर गेममै चाहिँ अहिलेसम्म टिक्नै पर्छ, गर्नै पर्छ भन्ने कन्सेप्ट चाहिँ कसरी आयो तपाईँहरूलाई? के रमाइलो लागिरहेछ अझै पनि?
मलाई चाहिँ के भयो भने यस्तो भयो, जुन अब आफ्नो आफ्नो विचार होला, म चाहिँ के भयो भने अब जुन मैले मेरो ठाउँको लागि र मेरो आफ्नो जिल्लाको लागि र मेरो सिङ्गो नेपालको लागि होइन, केही न केही मैले अब बाहिर समेत पनि मैले होइन बाहिर गेम खेलिरहेको छु, एकदमै बाहिरतिर गेम खेलिरहेको छु।
हजुर, प्रतिनिधित्व गरेर बाहिरीसम्म गर्दै हुनुहुन्छ। खेलाडीले त्यसरी नै गर्ने हो, सोच्ने नै हो होइन।
खासै बाँकी कुरा भन्नुपर्दा हुनु त नेपाल सरकारको बारेमा मलाई केही पनि छैन, तैपनि मैले चाहिँ के छ भने चाहिँ केही न केही गर्नुलाई म जन्मेको हो होइन।
तपाईँ अहिले
त्यत्तिकै जन्म्यो मऱ्यो त्यो त कैयौँ छ नि, तर म जन्मेको चाहिँ किन म जन्मेँ भने केही न केही गरेर म मर्छु, एउटा इतिहास राखेर होइन।
हो,
त्यही भएको कारणले चाहिँ म त्यही फिल्डमा लागि परेको, जस्तो सङ्घर्ष जस्तो दुःख परिस्थिति आए पनि मैले छोडेको छैन।
के सन्तुष्ट हुनुहुन्छ नि?
सन्तुष्ट नै भनौँ अब यतिको, किनकि अब होइन खासै त्यो सम्पत्तिको कुरा नगरौँ होइन, बाँकी कुरा अब के छ भने नामहरू होइन, लाइक अब आफ्नो साथीभाइहरू धेरै कमाइरहेको छु त्यो छ होइन।
के छ अहिले? अनि तपाईँ कति वर्ष हुनुभयो, उम्रिनुभयो? तपाईँ त धेरै अगाडि होला सायद, हाम्रो भेट भएन होइन गेममा, गेममा भएको छैन।
म छैन, भर्खरबाट 21,
21बाट सुरु,
21 भन्दा पनि भयो।
भर्खर हुनुहुन्छ।
मैले गर्न थालेको चाहिँ समथिङ त्यही 4, 5, 6, 7 वर्ष भयो भनौँ।
लगभग उस्तै उस्तै, अलिकति पछि, मदेखि हल्का पछि हो म।
हामीभन्दा पछि हो, हामी त 16तिरबाट गरे हो नि,
16, मैले त झन् मैले त 21देखि स्टार्ट गरेँ होइन, उस्तै उस्तै हामी
15-16बाट।
तर मैले चाहिँ ट्रेलबाट
तपाईँको त त्योभन्दा अगाडि थियो नि, सोलुङ पनि गेले।
जस अब 14मा थिएँ। अनि मेरो दुःख थाहा छ, 3 वर्ष म विदेश ग्याप भएँ, त्यहाँदेखि रिटर्न आएर 19देखि स्टार्ट गरेँ हो। यो दुःखहरू पनि अब सम्पूर्णलाई म एकदमै सुनाउन चाहन्छु।
त्यो हो, तपाईँ विदेश जाँदा हामीले सुरु गऱ्यौँ। अब हामी चाहिँ यहाँ विद्यार्थी भएकोले अब त्यो होइन, सुरु भनेको सुरु मतलब बाहिर फिल्डमा त गइएन, जिल्लाव्यापी रूपमा जिल्लाको गेमहरू खेलियो, त्यसरी हो हामीले चाहिँ सुरु गरेको।
हो, राइट हो।
सोलुखुम्बुमा पहिल्यैदेखि म्याराथन भन्ने कुरा अलिकति अगाडि थियो कि यहाँ थुप्रै गेमहरू हुन्छ, इभेन्टहरू छ भनौँ न। अहिले चाहिँ सबै इभेन्टहरू बिस्तारै बिस्तारै ब्याक हुँदै गयो, महँगी भएकोले, नत्र भएदेखि त पहिला त होइन, तपाईँलाई पनि थाहा छ होइन, धेरैवटा प्रत्येक गेममा म्याराथन भन्ने हुन्थ्यो अथवा चाहिँ नै एभरेस्टतिर हुन्थ्यो।
एकदम एकदम धेरै हो हो।
एभरेस्टमा नै डाइना पेनीदेखि कतिवटा गेमहरू त अब अहिले कहाँ नाम मात्रै होला होइन,
नाम मैले खेल्नु पनि पाइनँ तिनीहरू होइन।
छैन। रोयल पेङ्गुइन भन्नेहरू म चाहिँ खेलेको छु रोयल पेङ्गुइन।
हो, अनि त्यो सुनेको चाहिँ मैले खेल्नु हो। Okay okay.
त्यो सबै हराउँदै गयो।
अनि त्यहाँदेखि तिनीहरू पनि सबै छोडिसके, सबै गेम उनीहरू लुक्लाले गर्ने एउटा माथिबाट लुक्लासम्मको फेन्सिङहरू तिनीहरू पनि सकायो होइन।
हो, एकदम।
अनि अहिले कन्टिन्यू भएको एभरेस्ट म्याराथन र यहाँ एभरेस्ट ट्रायल एउटा जिरीबाट 5 दिनको, यिनीहरू मात्र कन्टिन्यू हो।
अनि त्यहाँदेखि हो, अब यसपालिकै कुरा गरौँ न, यसपालि नै कतिवटा गेम
डाइना पेनी
सबैभन्दा पुरानो त तेन्जिङ हिल।
छुट्यो। हो, त्यो यसपालि नै कतिवटा गेम छुट्यो भने मान्छेले अब राख्नु छोड्यो भने एउटा एभरेस्ट ब्युटियल 4 भयो होइन, त्यो पनि यसपालि खासै छैन।
तेन्जिङ हिलारी त्यो छैन, त्यो प्रचार प्रसार देम्बा छैन।
अनि एउटा ओखलढुङ्गा खिचिदेम्बा छैन। अनि त्यहाँदेखि एउटा स्टुपा, त्यो स्टुपा होइन, एउटा कहाँको जम्मा 3वटा 4वटा समथिङ त्यस्तै छुटेको छ है त्यस्तो।
छैन त्यो। अनि पाँच पोखरी पनि
ए पाँच पोखरी पनि हो, मुद्दुम ट्रेल, धेरैवटा गेम यसपालि 5वटा छुटिसकेको छ नेपालमा।
पाँच पोखरी होला, अनि मुन्दुम ट्रेल होला। गेमहरू त टाइम अनुसार
एकदमै अहिले चाहिँ अब मान्छेले चाहिँ गेम राख्नु भन्दा पनि अब
लगभग गेम भन्ने चाहिँ एउटा गेम अर्गनाइज गर्नलाई पनि कम्तीमा 10-12 लाखभन्दा माथिको ब्यालेन्स चाहिन्छ होइन।
चाहिन्छ। हजुर हजुर।
सबै त्यो व्यक्तिले कलेक्सन गरेर कतिसम्म गर्ने। अब गिरी दाईहरूले गर्नुभएको, गिरी आफै पलायन भएर चाहिँ गिरी दाईलाई पनि यो भिडियोबाट सम्झ्यो है।
पुगोस् है पुगोस्।
उहाँ एकदम एनर्जेटिक हुनुहुन्थ्यो साँच्चीकै, नेपालमा चाहिँ केही गर्छ भन्ने।
उहाँले त अहिले विदेशी डलर कमाउँदैछ, हामी नेपाली छोड्यो वास्तव चाहिँ युकेमा।
उहाँ युकेमा हुनुहुन्छ क्या। जस्तो अहिले पपुलर जुन सञ्चारकर्मी हुनुहुन्छ नि विकास साई, उहाँ पनि रनिङबाट नै जानुभएको हो होइन, म्याराथनबाटै। उहाँले पनि पहिला रनरै हो।
योभन्दा अगाडि उहाँको रनर आइडी थियो।
हो।
अर्को सन्दीप के विश्वकर्मा,
सन्दीप खासै मैले उहाँलाई त त्यस्तै त्यस्तै हो ल, सन्दीप त सन्दीप, तर के हो लास्टको चाहिँ मलाई त्यो एक्ज्याक्टली थाहा भएन है।
विश्वकर्मा के भन्ने छ, जगन दाईले गर्ने गेमहरू होइन।
हो हो हो,
हाम्रो पुरानो साथीहरू सबैलाई एक मुष्टा सलाम। अब कता कता हुनुहुन्छ सबै विदेश, भीम दाईहरू युरोप गइसक्नुभयो होइन।
सबै गइसक्यो त्यो छ है।
अब अहिले सबैको वीरता थाम्ने भनेको सोलुखुम्बुबाट अर्जुन र सुमन दुईजना हुनुहुन्छ।
एकदमै एकदम।
उहाँ चाहिँ आज सोलुमा 2 दिन आएर अब साथी मलाई भुल्यो सम्मको, मलाई भुल्यो सम्मको साथीहरू अब छन्।
हजुरलाई मैले भुलेको छैन कहिले पनि, मेरो मुटुको बिचमा सजाएर राखेको छु उहाँलाई, कहिले पनि मैले भुलेको छैन है।
उहाँहरूको स्तर बढ्या हो कि म यो गनिन उहाँको लेभल नभए म नपुग्या हो, यो आफ्नो ठाउँमा पीडा छ, मलाई पीडा लागेको त्यसो छ, गुनासो छ।
जस गुनासोको लागि
म त लाज लाग्यो।
अनि उहाँहरू नयाँ नयाँ साथीहरू हुनुहुन्छ। यस्तै हो। सोलु बसाइ कति हुन्छ तपाईँहरूको?
मेरो सोलुको चाहिँ अब रुट नापिसक्यो।
रुट नापिसक्यो होइन?
हिजो म बिजी थिएँ हेर्नुहोस्, आज पनि बिजी थिएँ, तैपनि आज तपाईँसँग भेट भयो।
अब कता जानुहुन्छ यहाँ?
अब म रिटर्न ब्याक काठमाडौँ। अब एकदमै अहिले व्यस्त भनौँ न, अब यस्तै।
काठमाडौँ जाने होला। तपाईँको ब्रान्ड अरू त यस्तै हो, अब साथी भएकोले तपाईँको ब्रान्ड चाहियो मलाई।
मेरो ब्रान्ड के नर्थ फेस ज्याकेटै दिउँ।
नर्थ फेस भने ज्याकेट साकेट केही चाहिएन मलाई, तपाईँको आफ्नो ब्रान्ड चाहिँ यहाँ चाहिँ के भन्ने यो
अनि एउटा के अर्जुन कुलुङ के एउटा के भन्छ ब्यानर ल्याएर टालिदिउँ अगाडि नौकामा।
लक्ष्मण राईलाई हटाएर अर्जुन
त्यस्तो भन्दा पनि यो ब्रान्ड चाहिँ कस्तो चाहियो भने मलाई यहाँ मलाई मायाको अब क्यामेराको मेरो आवश्यकता छ। अब साथी लेखेर पनि दिनुपर्ने भयो, मलाई उपलब्ध गराउनु पर्ने भयो।
त्यहाँ त मेरो नामै लेखाउँदैन, म त लाज लाग्यो।
तपाईँले यहाँ के अरे खेलकुदबाट अथवा के अरे देश विदेश कुद्दाखेरि कति पैसा कति आउँछ, एकचोटि जाँदा कति जान्छ, हाम्रो योभन्दा अगाडि जाने साथीहरूलाई सोध्नुपर्छ होइन। त्यो क्यालकुलेसन मैले पहिल्यै गरेँ अब योभन्दा धेरै अगाडि, अनि तिनीहरू त्यस्तो छ। अनि तपाईँको नामबाट अब एउटा राम्रो क्यामेरा नभए माइक
मैले तपाईँले एउटा क्वेसन सोध्नु थालेँ फेरि, के क्वेसन भन्नुहोस् न। अब के भन्नाले बाहिर हामी गेम खेल्न जाँदा कति चाहिँ ल्याइदिँदो रहेछ त्यो चाहिँ पैसा,
चाहियो। एकचोटिमा साथी हो, यो म पनि यो क्षेत्रबाट आएको, एकचोटि एउटा युरोप कन्ट्री गयो भने नर्मल 15 देखि 25 लाख रुपियाँ नेपाल भित्रिन्छ।
त्यो चाहिँ आफ्नो गोजीको चाहिँ जान्छ।
गोल्ड मेडल भनेको 1 करोड हो, गोल्ड मेडलको प्राइस होइन, 1 करोड 75, 1 crore.
Oh my God, डले डले डले।
अनि यता यो चाहिँ मैले ओलम्पिकको कुरा गरेँ हो, 1 करोड अहिले बढिसक्यो होला, धेरै वर्ष अगाडि 1 करोड पहिला थियो, लगभग 8 10 4 2 वर्ष भने 8 वर्ष अगाडितिर एउटा गोल्ड मेडलको, अनि सिल्भरको 75 र ब्राउन्सको 50 थियो होइन।
धेरै बढिसक्यो, धेरै धेरै बढिसक्यो
त्यो चाहिँ वर्ल्ड च्याम्पियनसिपको मेडल हो।
जस लक्ष्मणजीले चाहिँ एकदमै अब त्यसमा चाहिँ निहालेर नै हेर्नु भएको रहेछ, गर्नुभएको रहेछ।
अहिले त कति बढ्यो, मैले पछिल्लो समय अपडेट छुइनँ, यो गोल्ड मेडलको कति अहिले प्राइस छ भन्ने थाहा छैन होइन।
अब मैले गोल्ड मेडल हाल्न सक्छु भन्ने खालको सपना नै छैन, किन बस्दा गर्ने।
अनि मैले चाहिँ त्यो त्यागेर भएको, तपाईँहरूलाई मैले सम्झाएको होइन।
हो त्यो।
त्यो मानेमा त्यो हिसाबमा पनि एकचोटि विदेश जाँदाखेरि चाहिँ कति डलर आउँदो रहेछ, अब तपाईँहरू आफै क्यालकुलेसन गर्नुहोस् न त।
भनिदिनु पऱ्यो दर्शकहरूलाई।
उहाँहरू दर्शकहरूलाई पनि तपाईँहरूलाई पनि होइन,
म चाहिँ सम्पूर्णमा
हामीले
जोस जागर त्यतिकै
के भन्न चाहन्छु भने
जान्छ
लाग्यो हो नि त, त्यस्तो छ।
अब त्यो सबै गेममा प्राइस हुँदैन।
अब उहाँको आफ्नो आफ्नो बडीको गियर मात्रै हामीले 500को स्वेटर लगाउँछ, 500को सोलुखुम्बुमा धेरै पऱ्यो 1000, धेरै न धेरै ल 3 गुणै लिए पनि 1500। उहाँको एउटा घडी चाहिँ 50,000 देखाउनु त माथि 1,40,000को हो, ए सस्तो।
50 होइन 1,40,000, त्यो पनि सस्तो भयो।
अनि यो उहाँको ज्याकेट चाहिँ कतिदेखि सुरु हुन्छ रहेछ? अब अघि नै गियर महँगो हुन्छ भने त अब सुरुमै भने
20-25 20-25।
20 रुपियाँदेखि।
30,000देखि त अघि सुरु जुत्तै भएको थियो। अनि यस्तो ब्रान्डेड मान्छे, यस्तो ब्रान्ड छ होइन, उहाँलाई फेरि उहाँ चाहिँ सरकारले हेरेन भने गुनासो मात्रै हो।
ओके।
हाम्रो साथीहरू ब्रान्ड भइसक्यो भनेको आफ्नो नाम एउटा सिग्नेचरको लगभग लगभग कति लिनुहुन्छ अहिले तपाईँले?
अब लक्ष्मणजीसँग त म धेर माग्दिनँ, मात्र 50,000 माग्छु एउटा सिग्नेचरको।
एउटा सिग्नेचर सुन्नुभयो नि तपाईँहरूले, साथीको हैसियतले मलाई डिस्काउन्ट दिँदा पनि 50,000, अब अरू त कुरै छोड्नुहोस्।
यहाँ एउटा नाम टाङ्दा 50,000।
एउटा सिग्नेचर माग्दाखेरि, Auto माग्दाखेरि 50,000 भयो, तपाईँले चाहिँ कति लिनुहुन्छ?
ओके। Oh my God.
साथीको नातेले मलाई कति
मलाई त फ्रीमा ल।
त्यस्तो छ। अनि त्यो हिसाबमा पनि मलाई स्पोन्सर चाहियो, एउटा न एउटा चाहियो। हेर्नुहोस् साथीहरूको के भन्ने, नासो भन्ने कि यो गुनासो भन्ने कि, मबाट अघि नै 3 दिनपछि भेट्न आएको गुनासो छँदैछ, यसलाई कन्टिन्युटी भन्दै अनि रमाइलो आजको मेरो दैनिक भ्लगहरू यसो रमाइलो हो आएको।
छँदैछ, तै पनि होइन, त्यसमा मैले सोरी मागिसक्यो, हामी आएकै हो, नभेटेकै हो।
अनि के साँच्चै खाजा खानु भयो आज?
खाजा अहिले खासै भर्खरै खाना खाएको थियो। हामी 21 किलोमिटर बनाएको छ आएर।
कहाँ खाना खानुभयो?
हामी गोम्बामै बसेको, अनि गोम्बाबाट फेरि यहाँ आएर यहाँ खाना हाम्रो गोम्बाले नै, गोम्बाले जे अब सर्भिस सबै उहाँहरूले नै गेम राख्ने हो, त्यही भएको कारणले त्यो छ, त्यो हो।
होटल चाहिँ गुम्बामै हो। गुम्बाले त पायलले स्पोन्सर हो। यस्तो छ गेम पनि।
अनि एकदमै
अनि ठिक छ, साथीहरूसँग भेटघाट भयो, यो जोक्स पनि हो, रमाइलो ठट्टा मजाक पनि गरियो। खास यो साथीभाइ भएर मैले जिस्काएको मात्रै हो, किनभने उहाँलाई चाहिँ हामीले के भन्छ यसरी सम्मान गर्नुपर्ने खेलाडी, हाम्रो देशका रक्षकै त नभनौँ, रक्षक त अब सेनाले फेरि मलाई हामी उदा उदै भन्ला, हाम्रो देशको एउटा
Thank you so much, thank you,
देशका गहना।
सान हो, गहना हो। त्यो गहना म पनि बन्ने कोसिस गर्दा गर्दै म के भन्छ रसाइन चुटेँ, चुट्न पुगेँ अनि बाटोमा खसेको छु।
thank you. होइन,
ठिक छ, त्यो म मान्छु, त्यसलाई म स्वीकार्छु।
त्यस्तो छ अब।
उहाँहरूले चाहिँ नि हाम्रो वीरतालाई थामिराख्नु भएको छ, हाम्रो अल्ट्रा म्याराथनलाई चाहिँ अहिले बचाइराख्नु भएको छ। उहाँहरू पनि कति दिनसम्म टिक्नुहुन्छ। आज त मैले यसो जोक गरिहालेँ, मेरो साथीहरू पलायन भएको, अरू अरू साथीहरू बाहिर पलायन भएको देख्दाखेरि चाहिँ उहाँहरूले नि लगभग लगभग धेरै यत्रो पुस्तौँ चाहिँ लिनुभयो भन्ने कुरा त नराख होला। भोलि चाहिँ उहाँ चाहिँ यो देशमा पो सेटल हुनुभयो अरे, त्यो देशमा पो भयो अरे भन्ने खालको आउँछ कि उहाँले चाहिँ नेपालमा गर्नुभयो है भन्ने आउँछ। साथीहरूको अनुहार हेर्नु होला, म चाहिँ नेपालमै गर्छु भनेर प्याउ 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 तपाईँहरूलाई झ्याउ झ्याउ लाग्दा लाग्दै पनि बोली चाहिँ रहा हो। मेरो युट्युब च्यानल दयालार 033लाई तपाईँहरूले माया, लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यदि म पनि अब बाध्यतावश उठेर जानुपर्ने स्थिति भयो भने त थाहा छैन, जान्न पनि भन्दिनँ, किनभने यस्तै छ स्थिति। गेम त छोड्यो, सपना त छोडे, देश छोड्नु कुन सा ठुलो बात हो र, त्यो पनि ठुलो भएन।
है, त्यो अब परिस्थिति र समयले कहाँ मान्छेलाई बुढाउँछ यो गराउँछ होइन, त्यो मेन कुरा भनेको।
अनि त्यो यस्तो छ परिस्थिति र समयले अब अवसरै त होइन, तर यो बाध्यता हो।
हामी पनि अहिले अब कन्टिन्यू नै गेमै खेल्छु भन्ने अब ग्यारेन्टी छैन, अब खेलिरहेको छु अहिले होइन, गरिरहेको छु, तै पनि कोसिस जारी छ।
यस्तै छ,
अब गेम खेल्दा खेल्दा पनि कुनै अवस्थामा अब देश विदेशतिर नै छोडेर बा बस्नुपर्ने अवस्था आउँछ होइन।
छोड्नु पर्यो भने के भन्नुहुन्छ, के भनिराख्नुहुन्छ?
मैले चाहिँ के भन्छु भने छोड्नै पऱ्यो नि अब सकभर सकिन्जेल चाहिँ नाम कमाम दाम नभए पनि
हजुर यहीँ नै सुत के यहाँ मलाई के भन्न चाहनुहुन्छ पहिलो कुरा त?
के भन्न चाहन्छु,
मलाई हेर्नु न, मलाई के भन्न चाहनुहुन्छ?
तपाईँ त अब देशमै यति धेर अब अर्ग्यानिक ब्रान्ड खोलिसक्नु भएको छ, योभन्दा अझै पनि योभन्दा झन् राम्रो राम्रो हुनुहोस् भन्न चाहन्छु।
अर्ग्यानिक ब्रान्ड होइन, मैले म्याराथन ब्रान्ड बनाउन चाहेको हो, तर धन्यवाद, तपाईँको आशीर्वाद लागोस्।
र हामी सोलो आएको पछि अर्ग्यानिक खुवाउनुहोस्, हामी ज्या बोलाएर खाएर अर्ग्यानिकको इनर्जीले म्याराथनमा दौडिनेछौँ।
यस्तो हो तपाईँहरूलाई अनि अर्ग्यानिकको महत्त्व के छ, कस्तो छ, म्याराथनमा खेलाडीलाई अर्ग्यानिकले असर पार्छ पार्दैन, केमिकल खाएर तपाईँहरूको बडीलाई लुज बनाउनु भन्दा अर्ग्यानिक खाएर कसिलो बनाउनु, बलियो बनाउनु
दुईटा पाँच बनाइदियो।
होइन।
हामी पनि त्यही, तपाईँले चाहिँ ती सुरुवात गर्नुभयो, एकदमै राम्रो कुरो हो यो, किनकि होइन अब अर्ग्यानिक खाएर चाहिँ मान्छे चाहिँ स्ट्रङ भएर चाहिँ गेम खेल्नुपर्छ भन्नेतिर तपाईँको सोच विचार गरेर तपाईँले अर्ग्यानिक राख्न थाल्नुभयो।
पहिला म खेल्दाखेरि थिएन अनि खानु पाइनँ, अनि म हर्थेँ, त्यही भएर मैले सुरु गरेको।
एकदमै त्यही भएर तपाईँले चाहिँ स्टार्ट गर्नुभयो होइन, त्यही भएर हामीलाई पनि सिकाउँदै हुनुहुन्छ, जस हामी पनि अर्ग्यानिक टेस्ट गरिरहेको छु, यहाँ आएको पछि अर्ग्यानिक खाएर जाँदैछु।
यहाँ होइन, लाइफ स्टाइलै अर्ग्यानिकमा जिउनु पर्यो, अर्ग्यानिक लाग्नु पर्यो।
स्योर, एकदमै एकदम
यो चाहिँ मेरो यो चाहिँ देशको लागि तपाईँले केही योगदान गर्छु भन्दै गर्दाखेरि मेरो पनि एउटा योगदान मानेर चाहिँ अघि बढिदिनु पर्यो।
एकदम एकदम हो,
यसले चाहिँ भोलि गाउँघरको दुखी पीडित गरिब असहाय निमुखाहरूलाई सहयोग हुन्छ।
एकदम एकदम
हेर्नुहोस्, यो मानेमा म मा होइन भन्दिनँ। त्यसो भन्दै अब हामी कफीतिर लागौँ एकछिन।
एकदमै। हामी है
लास्टमा जाँदा जाँदै तपाईँको केही भन्ने, तपाईँहरू दुवैजनाको केही छ भने भनिदिनुहोस्। म आज धेरै बोलेँ होइन, म यो धेरै वर्ष साथीहरूले नसम्झेको, कल म्यासेजसम्म नगरेको, अनि यो उहाँहरूको स्तर कसरी छुट्यो भनेर चाहिँ मैले यो गनेको भएर मेरो गुनासो थियो र मैले प्याङ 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 भिडियोमै आएर बोलेको मात्रै हो।
विशेष गरेर नै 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 मैले मेसेज गरिरहेको छु, सम्झिरहेको छु।
दुःख मन पीडा केही राख्नुभएको, यी रिस राग राख्नु भएको छ भने भन्नुहोस्, बताउनुहोस्, अन्तिममा जाँदा जाँदै सुनाउनुहोस्।
होइन, त्यस्तो कुनै पनि छैन। म चाहिँ के भन्छु भने, अब विशेष गरेर तपाईँलाई धन्यवाद लक्ष्मणजी, होइन? जुन क्षेत्रबाट तपाईँ हामी एउटै फ्यामिली थियो, तर एउटै फ्यामिली हुँदाहुँदै पनि तपाईँ अब यो क्षेत्रमा लाग्नुभयो, होइन? एकदमै यो पनि अब राम्रो कुरा, अर्ग्यानिक अब सबैलाई खुवाउनु पर्छ र स्वास्थ्य मान्छेलाई बनाउनु पर्छ भन्नेतिर लाग्नुभयो। यसमा पनि एकदमै तपाईँलाई बधाई छ, होइन? र विशेष गरेर अब हजुरको आजको यो युट्युब मार्फत अब यति दिएर, होइन, सबै सम्पूर्णमा अब यो युट्युब हेर्नुहुन्छ सबैजनाले, त्यसमा चाहिँ जे हामीलाई पनि कभर गरिदिनु भयो, thank you so much तपाईँलाई भन्न चाहन्छु।
हस्, धन्यवाद, बाई सबैजनालाई।
Thank you.